अनिलले भन्दा खतरा इङ्ग्लिस हानिदियो रे बाबुरामले। कन्टेन्टै भयो त तिमीहरूलाई।
भान्जीले कस्तो आइडिया तेरो दिमागलाई त भान्जे, तेरो दिमागलाई त बिहान बिहान पूजै गर्नुपर्छ कि भान्जे, बुझेन?
अनि यो सकौँ पहिला, अनि एउटा रोज लिएर गएर
होइन के
जाउँ होइन, अनि लेक साइड जाउँ, रेस्टुरेन्टमा गएर ठ्याक्क एउटालाई चाहिँ होइन दाइ, ह्याप्पी रोज day,
सही हो। हो, रोज डे
happy rose day यत्तिकै के दाइ, ऱ्यान्डमलाई के।
कसैको दिन मनोस्, हाम्रो पनि दिन मनोस् न।
मिलिहाल्यो नि।
त्यही पनि तपाईँलाई पनि ह्याप्पी रोज डे।
ट्याक्क।
एउटामा लेखेर दिन्छ नि, you are the most beautiful ever I seen today भनेर त्यस्तो खालको हानिदियो नि त।
ओ thank you thank you thank you.
अहिले बढी इङ्ग्लिस हानिदिनु भयो त।
यसले ए यसले दियो इङ्ग्लिस त, इङ्ग्लिस त यसले दियो त यार।
के गर्दा फेरि एकचोटि सुनौँ त।
I love you very much.
ए बाबु, पोखरा पढाइ मान्छे पो हो त बाबु।
हेलो,
हजुर।
के छ खबर?
को हो र?
म
हजुर।
विक्रम विक्की। अबि
तपाईँको कल होल्डमा राखिएको छ, कृपया प्रतीक्षा गर्नुहोस्।
ल किन हो होल्डमा? अच्छा
Your call has been put on hold.
उसको एक्सको नाम हुने रे कि Vicky.
Please wait.
सुन्दिनँ, मैले बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
Oh my God, के रे?
ओ के गिफ्ट आयो र? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. Hello नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। आज चाहिँ हामी रामबजार सरप्राइज लिएर जाँदैछौँ। यो सरप्राइज चाहिँ कसको लागि भन्दाखेरि आज रोज डे हो नि त। रोज डेमा एउटा रोज लिएर चाहिँ हामी प्रपोज हान्नको लागि जाँदैछौँ।
दर्शन सबैलाई आयुष दाईको च्यानलमा मलाई पनि स्वागत छ।
विशाल भाइ अनि विशाल भाइसँग चाहिँ हामी धेरै पछि अनिल होइन,
नमस्ते दाइ, यो हाम्रो लगभग लगभग 4-5 महिना
क्यामेरामा सँगै धेरै पछि होला, 6 महिना, 6 महिना होला दाइ।
धेरै महिनापछि क्यामेरामा हामी सँगै देखिँदैछौँ।
भयो होला, 6-7 महिनै भयो होला।
विशाल हामी चाहिँ बागलुङ नि हान्यो, दाङ अनिलले हान्यो, काठमाडौँ नि हान्यो होइन। बागलुङ चाहिँ तिमी म झापा, ए झापा नि हो नि त लास्ट झापा, झापा
झापा नि गएको हो त यार, त्यसपछि लास्ट चाहिँ झापा हो मेरो।
म चाहिँ गएन त्यो भेट त्यो पालि चाहिँ।
पछि तिमी वाग्दो रहेछ नि त।
7-8 महिनामै। अनि त त्यति त नर्मल प्रोसेस हो त अहिले। ल जाऊ।
ल अब चाहिँ हामी चाहिँ रामबजार, आज चाहिँ रामबजार जाँदैछौँ। ल हामी 3 दाजुभाइ 4 दाजुभाइ यहाँबाट अब रामबजारको लागि लाग्यो। धेरै पछि स्टेसनको आलु खायो यार तिमीले, यो धेरै पछि अनिलले
धेरै पछि साँच्चै यो पनि भन्नु धेरै पछि धेरै स्वादले खायो नि दाइ।
विनोदले मिस गरेको भनेर मैले भिडियो हेर्दै थिएँ त।
विनोदले, विनोदले मिस गरे अरे।
स्टेसनको मिस गरेको त।
हिजो काठमाडौँसँगै गइयो।
भोलि पोखरा सँगै आउँदैछ,
ए हो,
भोलि आउँदैछ दाइ।
भोलि आउँदैछ पोखरा
ए भोलि आउँदैछ। ल भनेपछि तिमीहरू त ट्रेकिङ जाने के के जाने भन्दै थियो नि होइन?
पर्सि।
भनेको त हो दाइ, अब खै कसैको ढाड मड्किने, कसैको के मड्किने।
ए पर्सि जाने हो?
तिम्रो चाक दुखेको चाहिँ भनेन क्या हो र?
चाका पिलो आयो क्या। ल अब हामी मनसँग मन जोड्नको लागि यो चाहिँ साथीले साथीलाई पठाएको सरप्राइजको प्याकेज हो। आज रोज डेमा रोज लगेर टक्क रिसाइरहेको मायालुलाई फकाउने प्रयास हाम्रो जारी रहन्छ। टक्क अब हेरौँ। हुन त अब अनिलहरूलाई विनोद विशालहरूलाई चाहिँ सबैले उनीहरूले चिन्छ, त्यो भएर उनीहरू चाहिँ टक्क गाडीमै बस्छन्। हामी दुईजना बाबुराम र म टक्क गएर चाहिँ रोज दिएर प्रपोज हानिदिन्छु, जे पर्ला पर्ला होइन।
वाह बास, त्यो त त्यही हो क्या खास, आफै प्रपोज गरिदिने।
बस त्यही हो, सिधै जाने हो। मलाई तिमी लास्ट राम्रो लाग्छ हेर होइन।
अस्ति नैबाट वाच गरिरहेको थिएँ तिमीलाई, अब भन्न सकेको थिइनँ आज प्रपोज डेको दिन, रोज डेको दिन भनिदिएँ आज भन्नु।
वाच गरिराखेको थिएँ, के गर्छौ भन। अनि त्यसपछि माने ठिकै छ, नमाने के भएर रोज त जाने होइन रोज डेमा।
अनि
ऊ अब हामी यतातिर आइपुग्यौँ।
एकचोटि अनलक गर्नु न झ्याल।
भयो।
ओइ रोज लिनुपर्छ है न्यु रोडमा।
यस
अब टक्क लाएर अहिलेसम्म चाहिँ हामी सबै सक्सेस भइरहेको थियौँ होइन। आज के हुन्छ होला यार। अनि अनिल के छ त यार, भ्लग पड्काएकै छ, पड्किरहेको छ, चलिरहेको छ यार अनिल यार होइन।
हजुर दाइ, चलिरहेको छ त्यो अहिले अलिकति भ्लगले पनि रेस्ट गरिरहेको थिएँ, अब त्यस्तै त्यस्तै भइरहेको थिएँ।
किन हो र?
अब अलिकति we are making some different different videos के दाइ,
different हो र? भाइन्स टाइपको हो क्या अब?
त्यो भन्दा पनि
हो, तर फरक
भ्लग नै तर अलिकति फरक, अलिकति समथिङ न्यू चाहिँ अब हुने, अब त्यो हुनेवाला छ दाइ, हामी प्लान गर्दैछौँ।
हो। कहिलेदेखि आउँछ?
अब बिस्तारै दाइ त्यो मेबी छिट्टै हुन्छ दाइ त्यो,
छिट्टै आउँछ। ल त्यो पनि हामी छिट्टै हेर्न पाउनेछौँ होइन।
एकदम दाइ
टक्क लाएर अनिलले नयाँ गरेपछि त फेरि खत्रै गर्छ नि त फेरि होइन।
गर्ने सोचिरहेको छौँ दाइ। अब
अब यी यता अब व्यस्त बजार छ पोखराको, तर अहिले सुनसानै छ, क्राइसिस छ नेपालमा। पसलै पसल खुल्ला छ। ए साँच्ची यार बेब अफिसियल के हुँदैछ के जुत्ता पसल
वेब अफिसियल हुँदैछ दाइ अहिले, अहिलेको लागि चाहिँ ड्याडी
है?
खुल्ला छ, खुल्लै छ।
र दाइलाई नै फुल दिन गरी ड्याडीलाई चाहिँ फुल।
भन्छ त्यति टाइम दिन पाएको छैन तिमीहरूले,
हामीले चाहिँ अलिक त्यति नै दिनु पाएको छैन।
टाइम दिन नपाएको भन्दा क्यारलेस भन्छ त, क्यारलेस।
बिस्तारै अब पसल पनि। केयरलेस विशालले हो क्या केयरलेस गरे तिमी?
केयरलेस भएको जस्तो
अनि 4-5 महिना पोखरा आएर बसिस् तिमी, 4-5 महिना बसिदिन्छौ नि यार, होइन?
विशाल नगरको पसलै बन्द खुल्ला हुने त्यही भने दाइ। जाडो छल्न आएको दाइ म त्यो एउटा चरा छ नि, गर्मी छल्न आउँछ नि नेपालमा, त्यस्तै म जाडो छल्न पोखरा
अँ ए भनेपछि गर्मीमा मात्रै गएर व्यापार गर्ने।
ट्याक्कै दाइ।
ल भाइहरूसँग धेरै पछि भेट भयो, अब सरप्राइज जाँदैछौँ, हेरौँ रोज सोज लिइसकेपछि त्यहाँ गएर के आउँछ त्यो रियाक्सन हो। छोटो मिठो हुन्छ आजको भिडियो। ल जाँदैछौँ हामी, चल्दैछौँ। ल ए रोज आइपुग्यो त यार अनिल।
आइपुग्यो दादा। यो सक्कली हो दादा, खै एकचोटि टच गरौँ।
अँ सक्कली हो सक्कली, कसलाई दिने हो यो रोज?
ल खै दाइ, ल
मायालुलाई हेर्नु रेस्पेक्ट गरेको ओइ दाइ,
रेस्पेक्ट
नछोडाउँ है, यतिको कस्तो
दाइ यो
नछुटाउँ यत्तिकै दिउँ न
राम्रो है।
प्राइस भन्न मिल्छ नि, भन्नु नि त एकचोटि रोजको भन्न मिल्छ?
रोजको।
1 करोड पर्छ।
खै यार ऊ यसले लिएर आएको यार।
ए पर्ला 150 150 200 पर्ला।
यो त साँच्चीको,
अँ त्यही होला, 150-200 होला।
यो त साँच्चीको एउटा त आज त डिजे रोज डे आज मनाइदिउँ न एकचोटि, कसैलाई दिइदिउँ न यार सरप्राइज, कोही एउटा सब्सक्राइबरलाई नै
अँ कस्तो
अँ नि गर न गर न, कन्टेन्टै भयो त
सरप्राइज गरौँ न यो त रोज डे आज
भान्जीले कस्तो आइडिया तेरो दिमागले त भान्जे,
तिमीहरूलाई।
अनि यो सकाउँ पहिला, अनि एउटा
अँ
तेरो दिमागले त बिहान बिहान पूजै गर्नुपर्छ कि भान्जे, बुझेन?
रोज लिएर गरौँ
होइन के
जाउँ होइन, अनि लेक साइड जाउँ, रेस्टुरेन्टमा गएर ठ्याक्क एउटालाई चाहिँ होइन दाइ happy rose day,
सही हो, हो रोज डे।
Happy rose day यत्तिकै के दाइ, ऱ्यान्डमलाई
अँ
कसैको दिन मनोस् हाम्रो पनि दिन मनोस् न,
के।
मिलिहाल्यो नि।
त्यही पनि तपाईँलाई पनि ह्याप्पी रोज डे।
ट्याक।
एउटामा लेखेर दिन्छ नि, you are the most beautiful ever I seen today भनेर, त्यस्तो खालको हानिदिनु त।
ओ thank you thank you thank you. अँ यसले ए यसले यार के हो इङ्ग्लिस त, इङ्ग्लिस त यसले दियो त यार।
बाबु अहिले भन्दा पनि बढी इङ्ग्लिस हानिदिनु भयो त। के अरे फेरि एकचोटि सुनौँ त,
I love you very much.
ए बाबु पोखरा पढाइ मान्छे पो हो त बाबु दाइ त, अनि त्यो बेला
यो सरस्वती बोर्डिङ स्कुल पढेको यो।
कहाँ बाबु दाइ त्यो बेला पोखरा पढाइ मान्छे अनि
मभन्दा बढी इङ्ग्लिस हानिदिनु भयो त।
अनिलले भन्दा खतरा इङ्ग्लिस हानिदियो अरे बाबुरामले। यस्तै छ है। अब आज छोटो मिठो, खासै लामो त बन्दैन भिडियो। अब भ्यालेन्टाइन्स डे चलिरहेको छ।
अघि नै लिँदैन रोज है।
भ्यालेन्टाइन्स डेमा तपाईँ अब कुनै पनि अकेजनमा एनिभर्सरी, बर्थडे, टिका, दसैँ तिहार, जुनसुकै चाडपर्व अनि अकेजनमा तपाईँ हामीलाई सम्झिन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station Facebook message गर्नुहोस्, हामी घरमा पुगि नै हाल्छौँ। यी जाँदैछौँ पृथ्वी चोकको जाममा ट्राफिक लाइट बलेछ है, तर लेफ्ट जानलाई चाहिँ अब कुर्न पर्दैन, ऊ अगाडि यस्तरी रोकिदिनुहुन्छ अनि हामी पनि रोकिन्छौँ, त्यस्तो हुन्छ।
जाऊ न, जाऊ, जान पाइन्छ, जाऊ न।
लेफ्ट जान पाइयो।
अहिले फर्स्ट टाइम ट्राफिक रुल्सको बारेमा अलिक जानेर हिँड्छ।
ल अब हामी जाँदैछौँ।
होइन होइन पोखरामा अलिक गाह्रै हुन्छ, मान्छेहरूलाई थाहा छैन नि
ल
पोखरामा अलिक गाह्रो मलाई
त।
चुक्किन्छ नि मान्छे।
थाहा छैन।
हेलो,
हजुर,
के छ खबर?
को हो र?
म
हजुर।
विक्रम विक्की। अबै
तपाईँको कल होल्डमा राखिएको छ, कृपया प्रतीक्षा गर्नुहोस्।
ल किन हो होल्डमा? अच्छा
Your call has been put on hold.
उसको एक्सको नाम हुने रे कि Vicky,
Please stay on the line.
अच्छा यार, फेरि काटेर हान्नु पऱ्यो त यार,
है यो त सिधा एकैचोटि विक्रम भन्ने बित्तिकै होल्डमा गयो त।
कस्तो यार।
बिक्की
होइन यार, अब
विक्रम बिक्की हेरेको प्लाटो होल्डमा राख्दै।
किन होल्डमा राख्यो यार?
अब ब्लगमा
त्यो भने त तनाव हुन्छ त यार। कसरी
अब
के भयो, के भयो?
भन्नु न, को हो र?
कहाँ हो तिमी?
घर हो, को हो र?
रामबजार कहाँनिर अरे घर?
रामबजार यहाँ यो उसमा कान्तिपुर पार्टी प्यालेसभन्दा अलिकति तल।
कान्तिपुर पार्टी प्यालेस भनेको त यो बुद्ध चोकको तल होइन र?
अँ, बुद्ध चोकतिर। हजुर।
ए होइन, तिमीसँग भेट्ने काम थियो र क्या।
मसँग भेट्ने को हो र तपाईँ?
विक्रम हो, विक्की भन्दैछु त।
मैले चिनेको छैन।
हो, देख्यो भने चिनिहाल्छौ नि, देख्यो भने।
किन भेट्ने र लौ नचिनेर?
होइन, देख्यो भने चिन्छौ नि, तिमीले चिनेनौ भने नभेटौँला नि त, के भयो त नि। यहाँ कान्तिपुर पार्टी प्यालेसनिर आइपुग्ला, निक्ल्यौँ नि त एकछिन घर बाहिर।
यो कान्तिपुर पार्टी प्यालेसभन्दा अलिकति तल आउनु न।
मेन बाटोमै हो।
अँ, त्यो कान्तिपुर पार्टी प्यालेसबाट अलिकति तल आउनु, अनि ड्राइभिङ इन्स्टिट्युटको त्यो गल्ली छ हो, त्यहाँ आउनु न, म त्यहाँ आउँछु।
गल्ली कहाँनिर छ अरे?
कान्तिपुर पार्टी प्यालेसबाट चाहिँ अलिकति तल गल्ली छ,
त्यही अँ हजुर।
अनि त्यो गल्लीभित्र चाहिँ आउनु के।
ए ल, गल्ली त्यही कान्तिपुरकै गल्ली साइडमा हो।
हजुर, कान्तिपुरबाट अलिकति तलको साइडमा।
ओके ल है,
ए हुन्छ।
ल।
गीत सुन्नु पर्ने रहेछ यार।
यसलाई भन्नुपर्छ यो बेकुफ भयो ढोकै लागेको छैन यसको।
इन्तहा ए अँ यार,
ओए अँ भन्नु भन्नु भन्नु, पास लाइट
यो भनेर काम छैन आज
भन भन। ए यार के यार, यहाँ राम्रो बोल्नु भाइ यार, रेकर्ड छ यार।
ओए दाइ ढोका लगाइहाल्नु, ढोका लगाइहाल्नु, भन्नु भन्नु, अलिक भक्कै खोलियो भने त दाइ।
अँ भन्ने भनेको अब
ड्राइभरै नहोला अब त्यो कुदा झन् त्यहाँ
कान्तिपुर पार्टी प्यालेस त यतै हो जस्तो लाग्थ्यो होइन।
ढोका लाग्यो पछाडिको।
अगाडिको
अगाडिको मेन सिटकै
ल जाँदैछौँ है हामी
उसो त ढोकै लाइन होला कि छोड्यो।
अब।
हेलो।
ल छिरेँ नि म यो गल्ली, खै कहाँ छौ?
ए त्यो गल्लीबाट ल ल ल त्यो गल्ली।
फर्निचर, एउटा फर्निचर छ नि यहाँ होइन?
अँ हो, त्यहीँ बस्नु।
ल ओके, ल ल ल अब यहीँ बस्नु पर्यो।
हामी चाहिँ निस्केर बसौँ न।
ल समाप्त। भित्र केटाहरू हाँसिरहेका छन्।
हाँसेको हेर न, हेर न।
अब कति बेला आउने हो हाम्रो क्लाइन्ट चाहिँ अब हेरौँ। अन्जनले जस्तो स्वाट्ट झिकेर दिनुपर्छ। चिन्यौ? चिनेनौ? ननाटी भन त,
हजुर
ननाटी भन न, चिन्यौ कि नै?
चिन्दिनँ।
चिन्न पर्ने हो। ल हेर त,
हजुर अह चिनिनँ।
चिनेनौ? राम्रोसँग हेर न, राम्रोसँग हेर न। ल
कसलाई हेर्ने?
यता आइज न बाबुनामा यार, कता यार, चिनेनौ?
अह नबनाउनु कि त्यो भिडियो।
चिनेन रे।
अह चिनेन कि।
ल Happy rose day.
Thank you. किन बनाउनु भएको र भिडियो नबनाउनु कि भिडियो?
चिनेनौ है?
अह
कसले दियो होला यो रोज?
हजुर तपाईँले।
ए मैले दिएको दिनँ त। ल happy rose day, happy Valentine's day. हजुरको लागि चाहिँ सरप्राइज गिफ्ट आएको हो है, त्यो लिएर चाहिँ हामी आएको हो।
हजुर। ए thank you.
खास सामान्य स्टोरीमा अब माया गर्ने हरेक साथी साथीको लागि हो नि त।
ए हजुर
हजुरको विशेष मान्छेले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर आएको। अरू सामान यहाँ छ, आउनु।
आउनु आउनु आउनु, केही नै भएन।
बाबुराम पुरा यहाँ किन जान्दैन, यत्रो वर्ष भइसक्यो यार। ल टेड्डी डेको लागि पनि ह्याप्पी टेड्डी डे है। अब एकैचोटि होइन, अरू पनि छ है। बस ल यहाँ पनि छ है। चक्लेट डेको चक्लेट डे पनि छ, केक डेको केकमा ह्याप्पी भ्यालेन्टाइन्स डे पनि छ होइन, सबै छ है यो हजुरको लागि। के भन्नुहुन्छ?
Thank you so much भन्छु।
ल है,
अब कसरी समात्ने मैले?
कसरी समाउने होला? त्यहाँ राखौँ है। गाडी छिर्छ छोड्दैन, आऊ।
यो चाहिँ समात्नु।
ल यसरी। ल ह्याप्पी भ्यालेन्टाइन्स डे है। अब
मेरो हातमै अट्दैन यो त।
यस्तो गर्नु, मोबाइल गोजीमा राख्नु त, गोजीमा राख्नु, म मिलाइदिन्छु क्या। अब यसलाई एउटा औँलाले समाउनु, सुन्नु न, यो एउटा औँलाले समाउनु त, होइन त्यो त्यो त्यो
बिल्ला लाग्यो मलाई। हजुर यो
केकलाई समाउनु भयो नि होइन।
यसरी हात छिराउनु न, एउटा हात छिराउनु न।
सुन्नु, ल उठाउनु त केक, ल यो एउटा औँला समाउनु, ल अब केक यसरी समाउनु होइन, अब यसलाई यसरी समाउनु, ड्याक्क।
बस दिने मात्र होइन, कसरी लाने त्यो पनि सिकाउनु हुँदो रहेछ दाइले त।
ल ह्याप्पी भ्यालेन्टाइन्स डे है, bye bye, happy
Happy rose.
thank you, bye bye.
rose day. ल भिडियो कस्तो लाग्यो अनिल?
बिचरा कसरी बोकेर जान्छ नि
दामी लाग्यो।
स्टोरी होइन मिलाइदियो त मैले स्टोरी है। कस्तो लाग्यो विशाल?
राम्रै भयो, रमाइलो भयो।
एकचोटि त ऊ पनि आ भएको थियो होला है। को को?
हो को होइन।
सानो सानो यस्तै
कसले रोज दिएको भनेको त तपाईँले त दिएको नि।
कसले पठाएको होला त थाहा नि, कसले दिएको रोज होइन तपाईँले।
ए, दाइ, यो त कस्तो एकचोटि त मन खुसी भयो होला है।
खुसी भयो।
दाइले ट्राई गर्नु होला फेरि आज।
होइन कि एकचोटि
भयो नि क्या, अब बिचरा त्यहीँ बस्यो।
त्यही त यार।
है?
ल आज हामी चार दाजुभाइबाट हान्ने हो। अनिलसँग कति 6 महिनापछि हान्ने होइन?
6 महिनापछि दाइ।
विशालसँग पनि होइन, विशालसँग झापा हो, त्यसपछि अहिले हान्ने हो।
झापा त्यसपछि
ल अब भ्यालेन्टाइन्स डे कुनै पनि ओकेजनको लागि त हामी सरप्राइज हान्न तयार नै छौँ। अब अनिलले चाहिँ डिफ्रेन्ट वेबाट फेरि भ्लग ल्याउँदैछ होइन। अब उसको बारेमा म के बोल्नु होइन, म बोलेर मेरो 2500 नि भ्युज जाँदैन होइन, तर पनि जतिले हेर्नुहुन्छ डिफ्रेन्ट वेबाट आउँदैछ। विशालले पनि हालिरहेको छैन भ्लग। विशाल
हाले छैन दाइ, ग्याप भए।
ग्याप भए केटाहरूको। ल केटाहरू अब जोसिएर नयाँ जोस जाँगरका साथ आउँदैछन्। अनि जुत्ता पसल पनि फेरि अब रन्किँदैछ बिस्तारै होइन। ल त्यही हो, आजको सरप्राइज कस्तो लाग्यो? सिम्पल छोटो मिठो तपाईँहरूको लागि रहेको थियो। अब त्यही हो, मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला। अब त्यही हो, अब अरू भन्ने त के छ र, केही जान्दिनँ अब त्यही हो होइन अनिल? ल अहिलेलाई चाहिँ छुट्टिएँ, बाई बाई।
Bye bye.